सबैलाई नमस्कार र तपाईंहरूलाई यस भिडियोमा स्वागत छ। अनि विशेष गरी आजको प्रश्नमा जानुभन्दा अगाडि केही कुरा भन्नु मन लाग्यो, किनभने यो कुरोहरू रोचक अनि गहिरिँदै जाँदैछ, गहिरो कुरोहरू हो यो कुरा। धेरैले यसलाई बुझ्न सकेको छैन। म बुझ्छु यो कुरालाई, पढेको व्यक्ति होस् या अनुभवी व्यक्ति होस्, उनीहरूलाई यो कुरा नयाँ लागिरहेको छ धेरैवटा कुरोहरू, किनभने यो गाँठी कुरो अब खोलिँदैछ नि त। मेन कुरा जो चाहिँ छ त्यो खोलिँदै जाँदाखेरि लिएर चाहिँ, त्यही कारण चाहिँ यो हरेक भिडियोलाई राम्रो प्रकारले हेर्नुपर्छ। म साधारण भाषामा ल्याउने कोसिस गर्छु र तपाईँहरूले प्रश्नहरू चाहिँ गर्नुहोस्। प्रश्नहरू के लाग्छ तपाईँलाई, यो जुन अहिले टपिक कुरा गर्दैछ यसमा रिलेटेड कुरा ल्याउनुहोस्। यो कुराले नयाँ कुरा ल्याउँछ। र अहिलेसम्म भनेको कुराहरू जति पनि मैले छ त्यो चाहिँ फ्याक्ट कुरो है, त्यो चाहिँ फ्याक्ट कुरो हो। त्यसलाई नै लिएर के गर्दैछ, यहाँ एउटा सिरिज डेभलप हुँदैछ। र अहिले हामी अस्ति जातमा थियो, अहिले हामी जात र भाषामा छौँ। यो सेन्सस विषय लिएर चाहिँ हाम्रो यो कुरा भइरहेको छ। यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो छ। र तपाईँहरूको लागि नयाँ कुरो होला या यसलाई बुझ्नु पर्दाखेरि तपाईँलाई काहीँ साह्रो पर्छ होला। तर म त्यो कुरोलाई के हुन्छ भने अगाडिको भिडियोमा म एउटा कुरा हालिरहेको हुन्छु, त्यो तपाईँलाई बुझ्नु अलिक कठिन पऱ्यो भने म बुझिहाल्छु यहाँनिर। अन्त त्यसको जुन चाहिँ त्यो अड्किने कडी हुन्छ नि, घ्राप्प पर्ने कब्जा क्या, त्यो चाहिँ अर्को भिडियोमा राखिरहेको हुन्छु म। र तपाईँहरूले अर्को भिडियो पनि त्यसमा हेर्नुहोस्। र मलाई लाग्छ, क्वेसन यो फर्ममा आउँछ भनेर मलाई पहिल्यैबाट यसको आइडिया हुन्छ कि नेक्स्टमा चाहिँ मानिसहरूले यो प्रकारको प्रश्न ल्याउँछ र यहाँबाट यो हुन्छ भन्ने कुरा। र त्यही प्रकारले एउटा प्रश्न यहाँ आएको छ। त्यो प्रश्न अलिक लामो छ। यसमा यहाँ भनेको छ, पल भाइ, भाषा चाहिँ नेपाली लेख्नुपर्छ होला, किनभने नेपाली भाषा चाहिँ रिकग्नाइज ल्याङ्ग्वेज हो भनेको यो एउटा आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको, भारतको संविधानले यो भाषालाई रिकग्नाइज गरेको हो भन्ने एउटा ल्याउनु भएको छ। र 1954मा तामाङ, मगर, गुरुङ, राई इत्यादि थुप्रो कुरो लेख्दाखेरि लिएर चाहिँ त्यति बेला हाम्रो जुन चाहिँ नेपाली तादाद, नेपाली भाषा बोल्ने मान्छेलाई केही कारणले गर्दाखेरि लिएर घटाइयो भन्ने कुरो त्यहाँनिर लेख्नु भएको छ। यो मैले सारांश भनेको, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ त्यो प्रश्नलाई। र विशेष गरी म तपाईँको एउटा कुरामा आउँछु। यहाँ हामी सबैजना दर्शकलाई म यो एउटा कुरो दिन चाहन्छु, एउटा सानो फुड फर थट। त्यो चाहिँ हामी यो सबै पर्सपेक्टिभमा के हेर्दैछौँ, सेन्ससको पर्सपेक्टिभमा हेर्दैछौँ। सेन्ससलाई चाहिँ अगाडि ठक्क ल्याउनु पऱ्यो, चस्मा चाहिँ सेन्ससको लाउनु पऱ्यो यसरी, अनि त्यहाँबाट हेर्नु पऱ्यो, बुझ्नुहुँदैछ? अब यहाँनिर हामीले त्यो अरू कुरो हेर्नु भएन, किनभने यो एउटा हामी डकुमेन्टलाई के गर्दैछौँ, बनाउनु हामी खोज्दैछौँ, डकुमेन्टलाई हामी रिड गर्दैछौँ, डकुमेन्टलाई हामी के गर्दैछौँ, खोदाल्दैछौँ। र त्यो खोदाल्दाखेरि लिएर चाहिँ के के गहिरो गहिरो कुरोहरू पाउँदैछ, यो चाबी दिँदैछ तपाईँलाई म। खोदाल्दै जाँदाखेरि चाबी भेट्दैछ हामीले, एउटा चाबी पायो, अर्को चाबी पायो, यो चाबी पायो। अब यसले चाबीले के गर्छ, केही कुरो खोल्छ, त्यहाँ ताला छ नि त। सो ताला चाहिँ कस्तो भन्दाखेरि लिएर यो कतिवटा हामीले नबुझेको कुरोहरू या हामी भ्रमित भएको कुरोहरू या जुन कुरोहरूमा हामीलाई धेरै प्रकाश छैन, त्यो प्रकाशहरू म ल्याउनु खोज्दैछु। रेभलेसन भन्छ यसलाई। त्यो रेभलेसन चाहिँ म यहाँ ल्याउनु खोज्दैछु र यसलाई चाहिँ हामीले त्यो पर्सपेक्टिभले हेर्नुपर्छ। र चस्मा चाहिँ के हो, सेन्ससको हो, हामीले बुझ्नुपर्छ। र यहाँनिर एउटा कुरो मलाई भन्नु के मन लाग्यो भन्दाखेरि नेपाली भाषाले संविधानमा आठौँ अनुसूचीमा जग्गा पाएको राम्रो कुरो हो, रिकग्नाइज भएको राम्रो कुरो हो, तर यो चाहिँ रिकग्नाइज भएर चाहिँ तपाईँको सेन्सससित चाहिँ यो भाषा लेख्नुपर्छ भन्ने तालमेल मिल्दैन क्या त्यो, बुझ्नुहुँदैछ? नेपाली भाषाले रिकग्निसन पाएर एउटा आठौँ अनुसूचीमा चढ्नु अनि सेन्ससमा चाहिँ मदर टङ लेख्नु भनेको चाहिँ दुईवटा फरक फरक कुरो हो। नेपाली भाषालाई हामी रेस्पेक्ट, सबजना रेस्पेक्ट गर्नुपर्छ। नेपाली भाषा रिच भाषा हो। नेपाली भाषामा साहित्य राम्रो छ। यो एउटा कस्तो भन्दाखेरि एउटा अफिसियल ल्याङ्ग्वेज पनि हो। हामी यहाँनिर दार्जिलिङमा, सिक्किममा हामी अफिसतिर पनि यो भाषामा एप्लिकेसन लेख्न सक्छौँ, कम्प्लेन लेख्न सक्छौँ, अब कुनै पनि कुरो गर्न सक्छौँ है। हाम्रो यहाँनिर अब यसलाई एमए, यसमा पिएचडी पनि गर्न सक्छौँ। वन्डरफुल कुरो छ। यो एउटा विकसित भाषा हो। अनि त्यो भाषाले हामी चलाउँछौँ, हाम्रो लिङ्गा फ्राङ्का, यो चाहिँ बुझ्नुपर्छ हामीले। हाम्रो लिङ्गा फ्राङ्का अनि कति जातहरूको यो नेपाली भाषा मदर टङै हो, तर सबै जातहरूको चाहिँ होइन। अब यहाँ बुझ्नु पऱ्यो है, पहिला मैले नम्बर 1 पोइन्ट चाहिँ टक्क त्यहाँ लेख्छु मैले। अब सरकारले 2001 देखिको जात आधारित सेन्सस भनेर ल्यायो नि त, कुरा बुझ्नुहुँदैछ?
जात आधारित सेन्सस ल्यायो। अब त्यो प्रश्न आउँछ, भनेपछि जात आधारित सेन्ससभन्दा अगाडि चाहिँ कुन सेन्सस थियो रहेछ भन्नु पऱ्यो क्या। यो गर्दाखेरि चाहिँ जात आधारित सेन्सस अगाडि चाहिँ भाषा आधारित सेन्सस थियो। त्यो भाषा आधारित सेन्सस चाहिँ 1941देखि यो सुरु भएको हो, जहाँनिर चाहिँ मदर टङ, मदर टङ भनेको म यसमा फेरि कुरा ल्याउँछु, फेरि तपाईँले बुझ्नुहोस्, तपाईँको आमाको जातले बोल्ने भाषा, तपाईँको आमाको जातले बोल्ने भाषा त्यहाँ लेख्नु पर्थ्यो। तर त्यो समयमा मान्छेहरू के थियो, पढे लेखेको थिएन, जान्ने थिएन। जान्ने मान्छेले अहिले पनि अब पढे लेखाएको भएर मात्रै हुँदैन नि त। यो कुरो बुझ्नुलाई चाहिँ अब ट्रेनिङै गर्नुपर्छ, कोर्सै गर्नुपर्छ, रिसर्चै गर्नु, शोध गर्नुपर्छ। अन्त झन् त्यति बेला समय त केही पनि थिएन। अन्त कुन भाषा बोल्छ, आमाले के बोल्छ, आमाको जातले के बोल्छ भन्दाखेरि उनीहरूले यसै नेपाली, घरमा नेपाली बोल्छ, नेपाली बोल्छ उसले भन्दाखेरि नेपाली लेखिन सुरु गर्यो र त्यो चाहिँ त्यहाँ भुल भयो। त्यति बेला समयमा चाहिँ नेपाली जसको मदर टङ हो उसले भन्दा ठिकै छ, वन्डरफुल, राम्रो कुरो हो। तर जसको मदर टङ, जसको आमाको जातले बोल्ने भाषा, जस्तै मेरो आमाको जात तामाङ हो, उसले तामाङ कुरा बोल्थ्यो घरमा, मान्छे तामाङ मान्छेलाई भेट्दाखेरि उसले तामाङ कुरा गरिहाल्ने, अनि त्यो गर्दा मैले पनि अलिक टिपेँ क्या। अन्त भनेपछि लिएर मेरो आमाको जातले बोल्ने भाषा, मेरो आमाको जातले जे भाषा बोल्थ्यो उसले बोल्थ्यो नि त। So that is my mother tongue. यो होइन कि अब मेरो आमाले तामाङ हो तर उसले तामाङ भाषा जान्दैन, तर उसको जातले बोल्ने भाषा छ नि त। कुरा बुझ्दैछ? अब यहाँ कन्फ्युज हुनु हुँदैन है। र मेरो आमाको, मेरो मदर टङ चाहिँ तामाङ नै हुन्छ, किन तामाङ भाषा छ, तामाङ लिपि छ, तामाङ व्याकरण छ, तामाङ साहित्य छ, तामाङ गीत छ, तामाङ कविता छ, होइन, तामाङ संस्कृति छ, त्यो छ नि त्यहाँनिर। मेरो आमाले बोलोस् नबोलोस्, तर मेरो आमाको जातको भाषा, यो चाहिँ पुरा याद गर्नु। म मदर टङमा ल्याउँदैछु एउटा सिरिज, त्यो तपाईँहरू पढेका व्यक्तिहरूले, एक्सपिरियन्स अनुभवी व्यक्तिहरूले पनि तपाईँले हेर्नुहोस्। यो कुरो तपाईँहरूलाई नयाँ लाग्छ होला, तर this is the fact है। हामीले यसलाई चाहिँ के भन्नुपर्छ, एन्थ्रोपोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ, लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ, होइन? यो कसरी बढ्दै आउँछ, कहाँबाट तान्नेको हो यो कुरो, यसको रोचक कुरो, यो गहिरो कुरो हो नि त, एकदम गहिरो कुरो हो। यो गहिरो कुरोलाई चाहिँ यहाँ फेरि के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। अब यहाँ मैले कन्टेन्ट बनाउनुपर्छ, कन्टेन्ट लामो लामो बनाउँदाखेरि मान्छे सबैले हेर्दैन नि त। अन्त मैले सानो सानोमा पार्ट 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 दिनुपर्छ क्या, ताकि मान्छेलाई इन्ट्रेस्ट लागोस् गहिरो कुरोहरू, शोध कुरोहरू, अब जान्ने कुरोहरू। अनि उनीहरूलाई पनि अब पार्ट बाई पार्ट उनीहरूले यो कन्टेन्ट पाउँदाखेरि उनीहरूलाई राम्रो लाग्छ। तर कतिवटा चाहिँ अब लामो बनाउनु पऱ्यो, किनभने एउटै कन्टेन्टमा, एउटै पार्टमा मैले सक्नुपर्ने हुँदछ, अम्टार्नु पर्ने हुँदछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो आउँदै गरेको सिरिजहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ, गहिरो छ र यसलाई म साधारण प्रकारले ल्याउँदैछु। अब त्यहाँनिर भयो 1941को मदर टङमा आधारित सेन्सस, तर मान्छेलाई चाहिँ के भयो, भाषिक ल्याङ्ग्वेज। अब मदर टङै जानेन बिचराले, अन्त सबैले नेपाली लेख्दै गयो क्या, नेपाली लेख्दै लेख्दै गयो। अब त्यहाँनिर एउटा कुरो कहाँ छ भने हामीले त्यसलाई पक्रेर हेऱ्यो भने चाहिँ त्यो हिल ट्राइब भन्ने पहिला थियो नि त्यहाँनिर, सायद कता कता यो मदर टङ लेख्नु नजानेर चाहिँ त्यो हिल ट्राइब स्ट्याटस पनि त्यहाँ के भयो, गयो। मदर टङ उल्टा लेखेको कारणले गर्दा हिल ट्राइब चाहिँ, अब हिल ट्राइब भनेको के हो, जात भनेको होइन, ट्राइब त जातमै आउँछ नि त। अब सबैजना नै ट्राइब थियो त्यति बेला, त्यो सबै जातमा थियो नि त। तर त्यसको गलत प्रयोगले गर्दाखेरि लिएर, भाषाको गलत प्रयोगले गर्दाखेरि जात ओझेल भएर गयो। जात त हराएन, त्यहाँ छ, जात छ, तर त्यो ओझेल भएर गयो क्या। यहाँ यो मदर टङ बोल्ने मान्छे मात्रै रहेछ भनेर। खासमा मदर टङ चाहिँ थुप्रो हुनुपर्थ्यो। अब यहाँ उहाँको प्रश्नमा आउँ हामी। 1954मा त्यहाँनिर सबैले राई, त्यो सायद त्यो जग्गामा, त्यो उसमा चाहिँ यहाँनिर यो राई यो भनेर त्यति बेला लेखेको भए राईले राई, त्यो चाहिँ राइट हुन्थ्यो। किनभने त्यो चाहिँ के थियो, मदर टङमा आधारित थियो नि त। एटलिस्ट जो भए पनि एउटा म अब राई, कोही शेर्पा, कोही भोटे, कोही लेप्चा, कोही अब गुरुङ, मगर, उनीहरूले लेख्दाखेरि लिएर चाहिँ उनीहरूकै भाषा छ नि त, भाषा छ, लिपि छ। यो एक दिन म यो कुरा लिएर आउँछु नि। नेपाली जुन चाहिँ कम्युनिटी छ नि, वन्डरफुल छ। यो वर्ल्डमा अब हेऱ्यो भने लिएर नि, यसलाई एउटा राम्रो पाराले ल्याउनु, सँगालेर ल्याउनुपर्छ कि यसमा हामीले धेरै कुरो संसार देख्छ यहाँनिर क्या। नेपाली कम्युनिटीभित्र नि एउटा मजाको संसार देख्छ। त्यो एउटा मतलब एन्थ्रोपोलोजिकल एउटा स्टडी चाहिँ एकदम दामी भएर आउँछ। यसको जात, के अरे अब यसको थर गोत्र सबै लिएर नि। अनि यहाँ अघि मैले भन्दाखेरि लिएर चाहिँ के भयो, उनीहरूले आफ्नै भाषा लेखेको भए चाहिँ हुन्थ्यो, तर त्यो चाहिँ होइन। यदि 1954मा मात्रै उनीहरूले त्यसरी लेखे अरे, लु सपोज तपाईँको एउटा इक्जाम्पल मैले लिएँ नि त, मैले ओके भने त्यो प्रकारले हरेमै। अन्त त्यसको पछाडि सेन्सस भयो त। अन्त त्यति बेला फेरि उनीहरूले के गर्यो भने त्यही लेख्यो? लेखेन नि त। किनभने त्यति बेलासम्म के थिएन, मदर टङलाई उनीहरूले ठिक प्रकारले लेख्न सकेको थिएन, जानेकै थिएन। त्यही कारण 1941मा त्यति बेलाको सेन्सस कमिसनर, इन्डियाको सेन्सस कमिसनरले भनेको छ कि मानिसहरूले मदर टङ भन्ने कुरो इन्डियामै जानेको छैन र मदर टङ यो लिङ्ग्विस्टिक बेसिस चाहिँ ड्रप गर्नुपर्छ। जब त्यति बेलासम्म, जबसम्म यी मानिसहरू, इन्डियाको सबै भूभागका मान्छेहरू मदर टङ के हो भनेर बुझेर छुट्याउन सक्दैन, त्यति बेलासम्म चाहिँ यसलाई ड्रप गरिदिया जाओस् र जातकै आधारित जो 1931मा भएको थियो, जात आधारित सेन्सस नै यहाँनिर सुरु होस्। किनभने उसले जात चाहिँ भन्नु जान्दैछ नि त, मदर टङ चाहिँ उसले बुझ्नुलाई ब्रेन चाहियो, बुझ्नु पर्यो, सिकाउने मान्छे हुनु पर्यो, कम्युनिटी त्यो जागरुक हुनु पर्यो, सोसियल ब्याकग्राउन्ड, एडुकेसन ब्याकग्राउन्ड हुनु पर्यो। त्यो छैन त्यहाँनिर। त्यही कारणले गर्दा उसले त्यहाँ त्यो भनेको थियो। र 1954देखि बादमा चाहिँ त्यहाँ बढ्नु पर्थ्यो त अन्त, होइन? उसो भए सबैले नेपाली लेख्यो भने बढेर गयो नि त। अन्त 2001देखि चाहिँ के चाहिँ भयो उसो भए? किनभने 2001को अगाडि जुन चाहिँ सेन्सस थियो, त्यो सेन्सस चाहिँ तपाईँको लिङ्ग्विस्टिक बेसिसमा थियो भनेर 2001मा चाहिँ जात आधारित, जो चाहिँ संवैधानिक कुरो, संविधान अनुसार चाहिँ जात आधारित मात्रै हो, जात आधारित के गरिदियो, सेन्सस सुरु गरिदियो। र सुरु गर्दाखेरि के भयो भन्दाखेरि त्यो पहिला भयो ओझेलमा रहेको दुईवटा कम्युनिटी, लिम्बू अनि तामाङ, उनीहरू फेरि के भयो, जात गर्दाखेरि सट्ट आइहाल्यो। उनीहरूको भाषा जातले तानिहाल्यो। तामाङ भनेपछि तामाङको छ नि भाषा, स्क्रिप्ट छ। लिम्बू तामाङ के थियो त्यहाँनिर, सिक्किममा उनीहरूको के थियो, हिस्टोरिकल ब्याकग्राउन्ड पनि थियो। यो कारणले गर्दा, धेरैवटा कुराले गर्दाखेरि लिएर चाहिँ उनीहरू तान्यो। र मेन कुरो चाहिँ के थियो भन्दाखेरि जात आधारित सेन्सस हो। अब यो कुरो बुझ्नुपर्छ। यसमा चाहिँ के छ भने जात मात्रै बुझेर, जातलाई मात्रै पक्रेर इमोसनल भएर चाहिँ हुँदैन। यसलाई सेन्सस पनि पक्रिनु पर्यो, संविधानलाई पनि पक्रिनु पर्यो, लिगल कुरो के यसलाई पक्रिनु पर्यो। त्यहाँ यता एन्थ्रोपोलोजी उसले के भन्दैछ, के अरे एन्थ्रोपोलोजी अन्डरस्ट्यान्डिङ के छ, त्यसलाई पनि तान्नु पर्यो। यो तान्दै तान्दै गर्दाखेरि बिटा बिटा बनाउँछ नि धागो के, जोड्दै आउँदाखेरि त्यही ठिक्कै मिल्दै आउँछ। यो चाहिँ त्यसरी जान्छ। र सबैले नेपाली बोल्नुपर्छ, किनभने नेपाली चाहिँ आठौँ अनुसूचीमा गएको भन्ने चाहिँ सेन्ससमा चाहिँ मिल्दैन, यो चाहिँ मिल्दै नमिल्ने कुरो हो। हामी सबैले अफिसियल ल्याङ्ग्वेज चाहिँ नेपाली चलाउनुपर्छ, स्कुलमा नेपाली पढ्नुपर्छ, एउटा अब मेजर ल्याङ्ग्वेजमा त्यो चाहिँ मिल्छ, किनभने यो एउटा के छ, अब एडभान्स ल्याङ्ग्वेज छ, साथसाथमा यो आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको। नेपाली भाषालाई कसैले हेला गर्छ, अस्ति जस्तो अब बोल्नु पाउँदैन यो यताउता, त्यसमा पनि एउटा भिडियो ल्याउनै पर्नेछ भन्यो भने लिएर यो चाहिँ किन भन्दाखेरि लिएर सुप्रिम कोर्टसम्म जाँदाखेरि भन्नु पनि सक्छ, अरू भाषा पनि भन्नु सक्छ, यो चाहिँ हाम्रो रिकग्नाइज भाषा हो, यसलाई हामी यो प्रकारले कुरो हो, अधिकारको कुरोमा त्यो आयो। तर सेन्सस भन्ने के हो, जातको सेन्सस भनेको जातले पाउने अधिकार, जातले लेख्ने अधिकार, जातलाई अलिकति हाइलाइटमा गर्ने अधिकार चाहिँ सेन्सस डकुमेन्टले दिन्छ। त्यो चाहिँ जात सेन्ससले। यो जात सेन्सस भन्ने कुरो त भयो पावरफुल कुरो पो त। यो के एरेगेरे कुरो होइन यो। यो चाहिँ कस्तो भन्दाखेरि लिएर चाहिँ यसले चाहिँ धेरैजना कुरोहरूलाई उजागर गरेर जान्छ। अब यो अलिकति कन्टेन्ट लामो पनि भयो, अब 14 मिनट पुग्नै आँटेछ। र अरू कुरो यसको अम्टार्ने कुरोहरू धेरै छ, अब बोलेपछि लामो जान्छ, तर यसको पछाडि धेरै कुरोहरू छ। म तपाईँहरूलाई यसमा अपडेट दिइरहन्छु, तपाईँले भिडियो चाहिँ हेरिरहनुहोस्, अनि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ तपाईँले यसलाई सेयर गर्नुहोस्।